नमस्कार, सगरमाथा विशेषमा यहाँलाई स्वागत छ। म गोकुल श्रेष्ठ। माघ 8 आउन अब 2 साता मात्र बाँकी छ, तर दलका नेताहरूले माघ 8मा संविधान दिन्छौँ भनेर भन्न अझै छोडेका छैनन्। तर संवैधानिक राजनीतिक तथा संवाद समितिले जुन प्रतिवेदन संविधान सभामा पठाएको थियो, त्यो प्रतिवेदन अब पुनः समितिमा फर्काउने दलहरूबीच सहमति भएको छ। यो अवस्थामा माघ 8मा मुलुकले संविधान पाउँछ कि पाउँदैन, त्यति मात्र होइन, नेकपा माओवादी सहितको 30 दलीय मोर्चाले सडक आन्दोलन पनि सुरु गरिरहेको छ। यो बीचमा अब कसरी अगाडि बढ्छ मुलुक र मुलुकले साँच्चीकै नयाँ संविधान कहिले पाउँछ, यिनी विषयमा केन्द्रित रहेर आज हामीसँग कुराकानी गर्न हुनुहुन्छ एकीकृत नेकपा माओवादीका नेता एवं सभासद भक्तिप्रसाद पाण्डे। यहाँलाई स्वागत छ।
यहाँलाई धन्यवाद।
अब तपाईहरुले एकातिर संविधान निर्माण गर्नुपर्छ, सहमति गर्नुपर्छ भनेर एउटा बहस छलफलमा हुनुहुन्छ, अर्कोतिर सडक आन्दोलनमा हुनुहुन्छ। यो चाहिँ दोहोरो चरित्र चाहिँ किन?
यो दोहोरो चरित्र भन्दा पनि हामी के चाहन्छौँ भने संविधान हिजो पनि थियो, आज पनि छ, अन्तरिम संविधान र भोलि पनि हुनेछ। तर 12 बुँदे समझदारीदेखि शान्ति प्रक्रिया हुँदै सहमति, सहकार्य, सहअस्तित्वको आधारमा अगाडि बढ्ने जुन प्रक्रियाबाट सुरु भयो, त्यसले नेपाली जनताले खोजेको संविधान, हामीले खोजेको चाहिने मतलब के भन्दा हाम्रो मनोगत इच्छा चाहनाभन्दा पनि जनयुद्ध, जनआन्दोलन, मधेस आन्दोलन, थारुवाट आन्दोलन, किराँत आन्दोलन लगायतका सम्पूर्ण आन्दोलनहरूबाट प्राप्त मान्यता र जुन राज्यले सहमति गर्यो त्यसलाई संविधान त जनतालाई अधिकार सम्पन्न बनाउने भन्ने बिचको लडाइँ हो। जस्तै अहिलेका सत्तारूढ दलहरूले जसरी यो 9 बुँदे प्रस्ताव, म मेरो भाषामा भन्दा त म 9 बुँदे निबन्ध भन्छु, त्यसले के गरेको छ भने जुन राज्यको पुनर्संरचना सम्बन्धी विषयलाई लिएर समावेशी समानुपातिक जुन कुराहरू, समावेशी लोकतन्त्रका कुराहरू गरिरहेका छन् त्यसलाई कुण्ठित गरेर जुन एकात्मक राज्यबाट जसरी परिचालित थियो र 47को संविधानमा सिर्फ राजतन्त्र मात्र फालेर लिएर आउनुपर्छ भन्ने प्रक्रियाबाट यो चाहिने छलफल अगाडि बढेको छ। त्यसैले हामीले के भन्दा अग्रगमनको संविधान चाहन्छौँ, जनतालाई अधिकार सम्पन्न गराउन चाहन्छौँ। त्यसैका आधारमा लडाइँ त्यही हो कि सत्ता पक्षले त्यो चाहिँ दिन चाहेन, त्यसकारण विवाद संवाद यसैबाट सुरु भएको। र अहिले पनि हामीले के भनिरहेका छौँ भने 12 बुँदे समझदारीदेखि अहिलेसम्मका शान्ति प्रक्रियाका अवधारणाहरूलाई पुरा गरेर ती आन्दोलनका जुन सहमति सम्झौता भएका छन् त्यसलाई लागू गरेर जनतालाई अधिकार सम्पन्न बनाउने संविधान निर्माण गरौँ भन्ने पक्षमा छौँ। आन्दोलन गर्नु हाम्रो रहर होइन, हाम्रो बाध्यताले हो। जस्तै तपाईँलाई भनौँ, पहिला 51 सालमा पनि 42 बुँदे जुन परिपत्र पेस गऱ्यौँ, राज्यले त्यो पुरा गर्न सकेन। त्यसपछि हामी जनताले भने कि अब यो चाहिने लातों भूत बातों से नहीं मानता है भने झैँ चाहिने अब जनताले हतियार उठाउनुपर्छ, उठा भनेर आदेश गरे। त्यसका आधारमा हामीले हतियार उठायौँ। जबसम्म जनताहरूले अन्तिमसम्म पनि आफ्नो अधिकारलाई सुनिश्चित गर्न, पिछडिएका जाति क्षेत्र वर्ग लिङ्गको अधिकारलाई सुनिश्चित गर्न सक्दैनौँ, संविधानमा लिपिबद्ध गर्न सक्दैनौँ, हामी जनताको आदेशअनुसार अगाडि बढ्छौँ। फेरि जनताले अहिले पनि त्यही भनेका छन् कि पटक पटक हामी ठग्यौँ, अब यसपालि हामी ठगिन्नौँ, तपाईँहरू बोल्नुहोस् भनेर हामीलाई मान्यता दिएर जनप्रतिनिधिको रूपमा हामीलाई संविधान जनताको निर्माण गर्न पठाएका हुन्। त्यसैले जनतालाई कुठाराघात नहुने गरी, जनताको अधिकार सम्पन्न गर्ने गरी हामी संविधान बनाउन तयार छौँ। तर के भन्दाखेरि सत्ता पक्षले केही यथास्थिति बासिएको तयार नभएको हुँदाखेरि यो विवाद कायमै रहेको छ।
तर अब तपाईँहरू जनप्रतिनिधि, नेतृत्व एउटा बहसमा छ, छलफलमा छ, संविधान निर्माणका विभिन्न विषयमा विवादहरू भइरहेका छन्, त्यो टेबलमा बसेर सहमति खोज्नुपर्ने फेरि तिनै जनताले दुःख पाउने गरी सडकमा चाहिँ किन जानु पर्यो?
हजुर हजुर हजुर,
कारण चाहिँ के त्यो चाहिँ?
म अघि पनि तपाईँलाई भने लातों का भूत बातों से नहीं मानता है।
भनेपछि अब लात्तीले हान्नलाई चाहिँ सडकमा जानु पर्यो।
सुन्नुहोस्, होइन, जब आधा प्रतिगमन सचियो भनेर चाहिने मतलब राजतन्त्रलाई चाहिँ स्वीकार्ने शक्ति नै यति बेला संविधान निर्माणमा बाधक बनेको छ। त्यसकारण हामीले चाहिँ के भनेका छौँ भने हामी फेरि पनि चाहन्छौँ कि जनताको आवाज, जनताका अधिकार र राज्यको पुनर्संरचना, शक्तिको बाँडफाँडका विषयमा जनताले अधिकार, जनताको अधिकार सुनिश्चित हुने गरी जबसम्म संविधानमा लिपिबद्ध गरिन्न, 12 बुँदे समझदारी, शान्ति सम्झौता, वृहत शान्ति सम्झौता र मधेस आन्दोलन, थारुवाट आन्दोलन लगायतका थुप्रै आन्दोलनहरूबाट जुन सम्झौता गरिएको छ त्यसलाई चाहिने मतलब जुन पहिचान र सामर्थ्यका आधारमा चाहिने जुन संहिता निर्माण गर्ने भन्ने जुन चाहिने सहमति भएको छ त्यसका आधारमा हामी अगाडि बढ्न तयार छौँ। हामीले त्योभन्दा एक कदम र जनताका अधिकारबाट एक कदम पछि हटेर हाम्रो व्यक्तिगत स्वार्थ, व्यक्तिगत महत्त्वाकांक्षाका आधारमा हामीले आन्दोलनको आह्वान गरेका होइनौँ। हामी हिजो पनि यिनै शक्ति हुन् कि जसले हाम्रा टाउकाका मूल्यहरू पनि तोकेका थिए र जनताले नै हामीलाई बचाएका हुन् र हामी यहाँ आएर जनताको पक्षमा, जनतालाई धोका दिने पक्षमा हाम्रो पार्टी र हाम्रो चाहिने यो गठबन्धन जनतालाई धोका दिने पक्षमा छैन। यथार्थवादी शक्तिहरू अहिले पनि फेरि जनतालाई जाने मतलब सङ्घीयताको नाममा सबै अधिकार केन्द्रमा राखेर जसरी निर्वाचन प्रणालीका शासकीय स्वरूपका कुराहरू त्यो 9 बुँदे निबन्धमा आएका छन्, 9 बुँदामा लिएर आएको छ सत्ता पक्षले, त्यसले मतलब जनताले आन्दोलनबाट प्राप्त गरेको अधिकारलाई सुनिश्चित गर्न सक्दैन भनेर फेरि हामीले आन्दोलनका कार्यक्रम घोषणा गरेका हौँ र हाम्रो पक्षमा जनता छ। यदि जनताले जबसम्म हामीलाई चाहिने यो हाम्रो चित्त बुझ्यो भनेर भन्दैन तबसम्म हामी जनताको लागि कुर्बानी दिनको लागि, बलिदान दिनको लागि हामी तयार छौँ। त्यही अनुसारले हामीले चल्छौँ। फेरि भोलि यही शक्तिहरूले चाहिने मतलब अनेक बहानामा बल प्रयोगद्वारा जाने फेरि संविधान घोषणा गर्ने, जनताको विपक्षको संविधान घोषणा गरे भने जनताले जे भन्छन् हतियार उठा भने फेरि पनि हामी हतियार उठाउन तयार हुन्छौँ। त्यसकारण हामीले आन्दोलन जनताका आवाजलाई सुनिश्चित गर्नको लागि, अधिकारलाई सुनिश्चित गर्नको लागि, राज्य नयाँ प्रकारले पुनः संरचना गर्नको लागि हामीले लागेका हौँ।
भनेपछि अब तपाईँहरू चाहिँ जनप्रतिनिधि भएर संविधान सभामा आवाज उठाउनुको साटो सडकमा जानुहुन्छ?
होइन, संविधान सभामा त हामीले आवाज उठाएका उठाइछौँ। अहिले पनि जुन राजनीतिक संवाद सहमति समितिले जो चाहिने प्रतिवेदन पेश गर्यो त्यसमा हामीले प्रशस्तै कुरा उठाएका छौँ। मैले त अझ के भन्दाखेरि थुप्रै बहसका कुरा बाहिर आएका चर्चा परिचर्चाका आधारमा पनि अब मलाई अधिकार दिन पर्यो भनेर भन्दाखेरि मैले चाहिने खेलका नियमहरू हुन्छन्, रेफ्रीले रेफ्रीको काम गर्ने हो, खेलाडीले गोल गर्ने हो। त्यसकारण खेलाडीहरूलाई डिस्टर्ब खेलाडीले र रेफ्रीले गर्न सक्दैन त्यो भनेर म बोलिसकेको छु। र हाम्रा दलका नेताहरू, शीर्ष नेतादेखि लिएर कार्यकर्ता अथवा सम्पूर्ण सभासदहरू 80 जना बोल्नुभएको छ। जनता र राष्ट्रको पक्षमा इमान्दारीपूर्वक हामी लाग्नुपर्छ। हामी कुनै पनि मानेमा जनतालाई अधिकार दिन जात, जाति, क्षेत्र, वर्ग, लिङ्ग उपेक्षित भूगोललाई जाने जातिहरूलाई अथवा जो राज्यद्वारा उत्पीडनमा पारिएका वर्गहरूलाई अधिकार दिनको लागि कौन गर्नुहुन्न, हामी फेरि पनि अर्को बलिदान दिन तयार छौँ भनेर हामी निरन्तर त्यहाँभित्र पनि सङ्घर्ष गरेका छौँ। तर भित्र छलफल बहस सङ्घर्ष गर्दाखेरि नसुनेपछि के गर्नुहुन्छ? हामीले बाध्य भएर हामीलाई रहरले होइन, जनताले हामीलाई चाहिने तपाईँहरू अब सडकमा आउनुहोस्, सडक सदन र सङ्घर्षबाट नै फेरि हाम्रा उपलब्धिहरू गुम्न लागेका अथवा यो देशमा फेरि कालो बादल बढारिन लागेको छ, त्यो कालो बादल छेक्नको लागि पनि हामी तपाईँहरूको पक्षमा छौँ, हामीले तपाईँहरूलाई साथ दिन्छ भनेर जनताका आवाजलाई सम्बोधन गर्न हामीले आन्दोलन घोषणा गरेका हौँ। जबसम्म जनताले हामीलाई मान्यता दिन्छन् तबसम्म हामीले त्यसको नेतृत्व गरिरहन्छौँ,
भनेपछि आम हडताल लगायतका कार्यक्रम चाहिँ यथावत रहन्छन्, भनेपछि जनताले फेरि दुःख पाउने भए सडकमा।
यथावत रहन्छ। होइन, आन्दोलनकारी शक्तिहरू जो 12 बुँदे समझदारीका शक्तिहरू थिए ती शक्तिहरूको बिचमा सहमति, सहकार्य र सहअस्तित्वलाई स्वीकार गरेर सहमतिबाटै जनताको संविधान जारी गरौँ भन्ने पक्षमा हामी छौँ। अब चाहिँ त्यसरी नजान खोज्नको कारणले गर्दाखेरि हामीले सडक सङ्घर्ष लगायतका थुप्रै सङ्घर्षहरूको घोषणा गर्न बाध्य पारेर हामीले गरेको हाम्रो रहर र इच्छा होइन।
तर अब माघ 8मा संविधान जारी गर्नका लागि जुन खालको कार्यतालिका तपाईँहरूले नै तयार गरेको, तपाईँहरूकै समर्थनमा सबै सर्वसम्मतमा तयार गरियो कार्यतालिका, अहिले आएर एकीकृत नेकपा माओवादी लगायत मधेसवादी दलका कारण चाहिँ माघ 8मा संविधान नआउने भयो भनेर कङ्ग्रेस एमाले लगायतका दलहरूले भनिरहेका छन्, के हो यथार्थ चाहिँ?
यो बिल्कुल तपाईँले अघिल्लो पहिलो संविधान किन विघटन भयो भन्दा सभामुखले गएर मिटिङ रोल कल नगर्नका कारणले सभासदहरू सबै 601 जना जाने बाहिर नारा लाएर जाने स्वतः विघटन भयो। कसले विघटन गर्यो भन्ने कुरो त यथार्थ छ। हामी के चाहन्छौँ भने संविधान कागजमा लेख्नको लागि मात्रै होइन, राष्ट्र र जनतालाई अग्रगमनको दिशामा लैजान, राष्ट्रलाई समुन्नत राष्ट्र र औद्योगिक क्रान्तिको दिशामा अगाडि लैजानको लागि र जनताले जो चाहिँ गुमेका अधिकारहरू अथवा चाहिँ उत्पीडनमा पारिएका जनताहरूले आफ्नो चेहरा अपनत्व देख्ने खालको मेरो पनि यो संविधानमा मेरो अनुहार छ भन्ने खालको चाहिँ संविधान दिनको लागि हामी लागेको हो कि हिजोकै चाहिँ एकात्मक राज्यलाई कायम गरेर 47 सालको संविधानलाई राजतन्त्र, संवैधानिक राजतन्त्र मात्रै फालिदिएर त्यहाँ लागू गर्ने पक्षमा जनताले दसौँ हजारले चाहिने रगत बगाएका होइनन्। त्यसकारण चाहिने मतलब जनता पटक पटक ठगिए, अब यसपालि नठगिने बाचासहित हामीले पनि जनतालाई भनेका छौँ, हामी भित्र पनि यदि तपाईँहरूको पक्षमा संविधान आएन भने भित्र पनि बलिदान दिन तयार छौँ, तर तपाईँहरूले चाहिने के भन्नुहुन्छ भनेर सोद्धाखेरि अब यो चाहिने मतलब पटक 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 चाहिने धोका पायौँ, आधा कहिले आधा प्रतिगमन सचिव भन्छ, कहिले के भन्छ, यसरी जनताहरू ठगे, तपाईँहरू पनि त्यो भरममा नपर्नुहोस्। हामीले जबसम्म राज्यको पुनर्संरचना 21औँ शताब्दीको तरिकाले राज्यको पुनर्संरचना, शासकीय स्वरूप र चाहिने यो निर्वाचन प्रणाली, न्याय प्रणाली र समावेशी समानुपातिक जुन समावेशी लोकतन्त्र छ त्यो लोकतन्त्रलाई संस्थागत गर्ने प्रकारले जबसम्म हुँदैन तपाईँहरू डटेर त्यहाँ लडिरहनुहोस्, हामी तपाईँहरूलाई साथ दिन तयार छौँ भन्नेका आधारमा हामीले संविधानको लागि संविधान होइन, अग्रगमनको लागि संविधान, यथास्थितिको लागि संविधान होइन, जनताको लागि संविधान, अग्रगमनको संविधान दिनको लागि हामीले त्यो बाचा बाँधेर आएको छौँ र त्यही प्रक्रिया पुरा गर्नको लागि हामीले जनताकै आवाज अनुसार हामी त्यसको नेतृत्व मात्रै गरेको हो। त्यो सडक सदन र भित्र पनि हामी बाहिर पनि सङ्घर्ष गर्न तयार छौँ।
अब त्यसो भए बाधक चाहिँ को हो त? अब तपाईँ यो अग्रगमनको पक्षमा संविधान निर्माण गर्न बाधा चाहिँ कसले सिर्जना गर्यो त?
जुन यथास्थितिवादको अघि नै भने जुन सत्ता गठबन्धन छ, सत्ता गठबन्धनले यथास्थितिवादको प्रतिनिधित्व गर्यो। उसले 9 बुँदे प्रस्ताव लिएर आयो, मैले अघि पनि भने, फेरि तपाईँले पुनः सोध्नुभयो, 9 बुँदे प्रस्ताव लिएर आयो। त्यो 9 बुँदे मैले निबन्ध भन्छु, त्यो 9 बुँदे निबन्धले के गरेको छ भने जनताका अधिकारलाई कुण्ठित गरेको छ, समावेशी समानुपातिक निर्वाचन प्रणालीलाई खारेज गरेको छ, 47 सालकै संविधानमा राजतन्त्र हटाएर लिएर आएको छ। त्यसकारण सत्ता गठबन्धन फलेको आउँ त नुहाउनुपर्छ नि, सरकारमा बसेर ठुलो दल बनेर अनि त्यसपछि चाहिँ जनताका अधिकारलाई कुण्ठित गर्न पाइन्छ? त्यसकारण हामीले त्यो सत्ता गठबन्धनै बाधक छ। 12 बुँदे समझदारीदेखि अहिलेसम्मका जुन प्रक्रियाहरूबाट यहाँसम्म आएको छ त्यसलाई चाहिँ संस्थागत गरौँ, कानुनमा संविधानमा उल्लेख गरौँ भनेर हामीले जनताले एउटा संविधानको किताब मात्रै खोजेका होइनन्, त्यहाँ अक्षर लेखेको एउटा किताब मात्रै खोजेका होइनन्, जनताले अधिकार सम्पन्न कानुन खोजेका हुन्। त्यसकारण त्यो जनताका अधिकारलाई कुण्ठित पार्ने खालका कुनै पनि हरकत गर्नको लागि हामीले दिँदैनौँ। अहिलेको बाधक भनेको सत्ता गठबन्धन नै हो, जसले कि यथास्थितिवादको नेतृत्व गरेको छ।
अब तपाईँ सभासद पनि हुनुहुन्छ संविधान सभामा, सभासदको भूमिका चाहिँ कस्तो पाउनुभयो? हिजोको संविधान सभामा जसरी चाहिँ सभासदहरू चाहिँ नारा जुलुस गर्दा गर्दै संविधान सभा विघटन भयो, कुनै खास भूमिका दिइएन, अहिलेको अवस्था चाहिँ कस्तो हो?
अहिले संविधान सभाभित्र प्रत्येक विषयमा छलफल भएको छ, प्रत्येक समितिहरू छन्। जस्तै तपाईँले 8 गते भन्नुभयो, 8 गते चाहिँ संविधान हामीले सहमतिका आधारमा संविधान को मसौदासम्म गर्न सक्ने अझै दिन टरेको छैन। तर के छ भने त्यो मसौदा आइसकेपछि त्यहाँ नागरिक सम्बन्ध समिति भन्ने छ, त्यो समिति थुप्रै 4-5वटा समितिहरू छन्, ती समितिहरूले आफ्ना फङ्सनको काम गरेको छ। जब त्यो मसौदा तयार भइसकेपछि जनताको बिचमा जाने 1 महिना अवधि हुन्छ। त्यो 1 महिना अवधिमा जनताका फेरि यो हामीले यस्तो यस्तो चाहिने मसौदा तयार पार्यौँ, अब यसमा तपाईँहरूको सुझाव के हो भनेर जनतासित फेरि सुझाव माग्न जानेछ र त्यसपछि त्यसले चाहिँ त्यसलाई जनताका भावनाहरूलाई फेरि संश्लेषण गरेर फेरि त्यो संविधान सभा पठाउनुपर्छ। त्यसले गर्दाखेरि 8 गते हामी सहमतिबाटै त्यो
भनेपछि त्यो त एउटा प्रक्रियाको कुरा भयो। जस्तो अहिले जुन विवाद छ, यो विवादलाई त सभासदहरू जो संविधान निर्माण गर्नका लागि संविधान सभामा जानु भएको छ, तपाईँहरूले चाहिँ त्यही राजनीतिक दलहरू चार पाँचवटा दलका शीर्ष नेताहरूले बालुवाटार या कुनै रिसोर्ट या सिंहदरबार या कुनै अमुक ठाउँमा गरेको सहमतिलाई तपाईँले ताली मात्रै बजाउने हो या तपाईँ पनि बहसमा सहभागी हुनुहुन्छ?
हजुर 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 बस तपाईँले यो कुरा बुझ्नु भएन, जसले संविधान बनाउन चाहिरहेको छैन, जसले देशलाई पक्षगमनतिर लैजान खोजेको छ, यो देशमा यिनै राजनीतिक नेता हुन् कि जसले राजतन्त्र ढाले? यिनै राजनीतिक नेतृत्वको आधारमा यो देश यहाँ आएको छ। त्यसकारण यिनी 4जना रिसोर्टमा बस्ने, उहाँहरू 4जना रिसोर्टमा बसे पनि सभासद पनि हुनुहुन्छ, उहाँहरू सबै सभासद पनि हुनुहुन्छ। त्यसकारण त्यो त हामीले दिएको मान्य हो। तपाईँहरूले चाहिने यो चाहिने जुन आन्दोलनकारी शक्ति, जुन 12 बुँदे समझदारी बन्यो, त्यसपछि थुप्रै आन्दोलनहरू भए, ती शक्तिहरूको बिचमा समझदारी कायम गर्नुहोस्। 601 जनामा पस्किनुभन्दा पनि पहिला एउटा चाहिने मतलब एउटा सहमतिको प्रक्रिया निर्माण गरौँ, त्यसरी चाहिने देशलाई अगाडि बढाउँ। र हामीले त्यो विषयमा त चाहिने पिस पिसमा अलग अलग एक एक बुँदामा भित्र संविधान सभाभित्र छलफल हुन्छ, बहस हुन्छ। अहिले पनि त्यही भइरहेको छ। संवाद समितिले जो चाहिने प्रतिवेदन पेस गरेको छ, अहिले पनि त्यहाँभित्र कसरी अब संवाद समितिको सकियो काम, यो चाहिने मतलब अब बहुमत र अल्पमतको आधारमा गर्नुपर्छ भन्ने शक्ति पनि छ, यो सङ्घीयतामा जान हुन्न भन्ने शक्ति पनि छ, संवैधानिक राजतन्त्र चाहिन्छ यहाँ भन्ने शक्ति पनि संविधान सभाभित्र छ। तर जाने के भन्दाखेरि हाम्रो भनाइ के हो भने जसले 12 बुँदे समझदारीदेखि यहाँसम्म यो देशलाई लिएर आयो, राजतन्त्रको अन्त गर्यो, ती सहमति त्यसलाई संस्थागत गरौँ। अप्ठ्यारो पर्दाखेरि चाहिने निर्णय गर्ने र चाहिने सहमति गर्ने, अनि चाहिने सजिलो आएपछि फेरि चाहिने छतमाथि गइसकेपछि टाउका लात्ताले हान्ने प्रक्रिया, काँधा चढेर छतमा जाने, छतमा गइसकेपछि टाउका लात्तीले हान्ने प्रक्रिया जो छ यसको अन्त गरौँ। हामी भित्र पनि छलफल बहस जनताकै पक्षको संविधानको बारेमा गरेका छौँ। त्यहाँ विविधता छ, त्यो विविधताभित्र चाहिने हामीले एकता कायम गर्न खोजिरहेका छौँ। र अझै पनि के भन्दाखेरि माघ 8 गतेभित्र हामी त सहमति त 2 घन्टाभित्र गर्न सक्यौँ आन्दोलनकारी शक्तिबीच भने हामीले एउटा चाहिने मसौदासम्म माघ 8 गतेसम्म दिन सक्छौँ भन्नेमा छौँ र हामी दिनै पर्छ, माघ 8 गतेभित्रै दिनुपर्छ, अझ माघ 8 गते होइन अझै चाँडै दिनुपर्छ भन्नेमा छौँ।
हैन? अब जो
तर त्यो समय चाहिँ मतलब के भन्दाखेरि यी नेताहरूको व्यक्तिगत इच्छा आकाङ्क्षा भन्दा पनि राष्ट्र जनताप्रति इमान्दार बनेर पार्टीगत, गुटगत, व्यक्तिगत स्वार्थभन्दा सबै माथि उठौँ, एकचोटि हामी देश र जनताप्रति गम्भीर बनौँ र चाहिँ जनताको भावनालाई जनता उपेक्षित पारिएका क्षेत्र, वर्ग, लिङ्ग, जाति, मजदुर, किसान, दलित, महिला, मुस्लिम लगायतका सबैलाई चाहिँ समेट्ने र सबैले अपनत्व स्वीकार गर्ने खालको हामीले संविधान दिन सकौँ भन्नेमा अहिले पनि हामी चाहिँ मतलब अन्तर पार्टीमा पनि सभासदभित्र पनि हामीले बहस छलफल गरेका छौँ, संविधान सभाभित्र पनि यिनै बारेमा छलफल गरेका छौँ। हामी खाली छैनौँ। तपाईँहरूले चाहिँ भन्नुहुन्छ यिनी त्यत्तिकै सेलाएर बसेका छन् कि भन्ने होइन, हामी जनताकै पक्षमा हामी चाहिँ छलफल बहसमै छौँ, संविधान सभाभित्र पनि छौँ, बाहिर पनि छौँ। जस्तै नेताहरू चाहिँ बाहिर छलफल गर्नुहुन्छ त्यस्तै हामीले पनि हाम्रो तहका नेताहरूको बिचमा छलफल प्रक्रियालाई अगाडि बढाएका छौँ र हामीले यो संविधान यदि यसपालि चाहिँ जनताको संविधान दिन सकिएन, जनताले भनेको संविधान दिन सकिएन भनेदेखि फेरि अर्को दुर्घटना निम्तिनेछ, यो देशमा फेरि काला बादलहरू बढारिनेछन्, फेरि चाहिने रगतको खोलो बग्नेछ। त्यसकारण चाहिँ मतलब यो प्रक्रियातिर नलागौँ, हामी संवेदनशील बनौँ र पार्टी, व्यक्ति र भन्दा पनि देश र जनताको स्वार्थप्रति इमान्दारी बनेर लागौँ भनेर हामी लागिराखेका छौँ।
जस्तै यो कुराको अनुमान त तपाईँहरूलाई आजभन्दा एक वर्ष अगाडि पनि थियो। हिजो जसरी तपाईँहरूले चाहिँ संविधान सभाको एउटा कार्यतालिका बनाउनु भयो, नियमावलीपछि कार्यतालिका बनाउनु भयो, यो मितिमा यो समितिले चाहिँ एउटा दस्तावेज तयार गर्छ, यो समितिमा सहमतिको प्रयास गरिनेछ, सहमति भएन भने त्यो संविधान सभामा लगिनेछ र संविधान सभाले आफ्नो प्रक्रिया सुरु गर्नेछ, प्रश्नोत्तर बनाउनेछ, विविध त्यहाँ प्रक्रिया छ नि त।
हजुर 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 हजुर
त्यति बेला चाहिँ तपाईँहरूले चाहिँ हस्ताक्षर गर्ने, अहिले आएर प्रक्रियामा जानलाई चाहिँ आपत्ति चाहिँ किन?
होइन, प्रक्रियामा जान होइन होइन
प्रक्रियामा गएर संविधान सभाभित्र बहस गरेर पनि त तपाईँहरूले जनताको अधिकार स्थापित गर्न सक्नुहुन्छ नि त।
होइन, यो एउटा कुरो यहीँनिर बुझ्नु भएन। त्यो चाहिँ अन्तरिम संविधान, अन्तरिम कानुनमा के छ भन्नुहुन्छ भने यो सहमतिको प्रक्रियाबाट संविधान जारी गर्ने भन्ने छ कि त त्यसलाई संशोधन गर्नुपर्छ। प्रक्रियामा जानको लागि पनि सहमति आवश्यक छ। अब प्रक्रियामा जाउँ है भन्नको लागि पनि सहमति आवश्यक छ कि त्यसकारण जाने मतलब त्यो सहमति प्रक्रियामा जानको लागि पनि सहमति गर्न जरुरी हुन्छ। त्यसकारण त्यो प्रक्रियामा जानको लागि हामी प्रक्रियामा डराएका छैनौँ। हामीले चाहिँ संसारलाई सबभन्दा राम्रो संविधान बनाउन सक्छौँ। अहिले चाहिँ नि तपाईँलाई मैले भन्छु, जो चाहिँ 9 बुँदे प्रस्ताव र 7 प्रदेशको जुन चाहिँ सत्तारूढ गठबन्धनले लिएर आएको प्रक्रिया छ, त्यसले समावेशी समानुपातिक प्रक्रियालाई नै अन्त गरेर प्रत्यक्ष निर्वाचन प्रणाली राखेको छ। त्यो त प्रक्रियामा जाने हो भने सबभन्दा बहुमत चाहिने हाम्रो आउँछ, किनभने उहाँहरू जान चाहनुहुन्न, दोष चाहिने माओवादीलाई दिनुहुन्छ, हामीलाई दिनुहुन्छ। तर उहाँहरूको त समानुपातिक समावेशी जात जाति फर्क वर्ग क्षेत्र लिङ्गबाट जुन प्रतिनिधित्व आएको छ त्यो त उहाँहरूको प्रक्रियाबाट आउनु उहाँहरू नै विरुद्धमा हुनुहुन्छ। त्यसकारण उहाँहरू मान्नुहुन्न। तर दोष के भन्दाखेरि यो चाहिँ माओवादी बाधक भएन, माओवादीले मानेन भन्नुहुन्छ। तर अन्तिममा चाहिने मतलब के भन्दा जान नचाहने उहाँहरू जो हो, उहाँहरूले यसलाई लङ्घन गर्दै हामी तयार छौँ।
भनेपछि तपाईँहरू चाहिँ त्यो प्रक्रियामा जान पनि तयार हुनुहुन्छ।
तर के भन्दाखेरि आन्दोलनकारी शक्तिबिचको सहमतिबाट मात्रै हुनसक्छ।
भनेपछि अब तपाईँहरूले चाहिँ प्रक्रियामा जानका लागि कङ्ग्रेस, एमाले लगायतका हिजो जो 62-63 को आन्दोलनमा एउटा शक्ति थियो 12 बुँदे समझदारीको, त्यो शक्तिबीच चाहिँ सहमति हुनु पर्यो।
हजुर, सहमति, सहकार्य र सहअस्तित्वको जरुरी छ,
के लाग्छ अब माघ 8 अगाडि नै यी शक्तिहरूबीच चाहिँ सहमति हुने सम्भावना चाहिँ कति देख्नुहुन्छ?
सम्भावना छ। म चाहिँ आशावादी छु, किनभने जुन राजनैतिक नेतृत्व गण छ देशका सबै, यसले यो देशको राजतन्त्र 240 वर्षको राजतन्त्र फाल्यो र देशलाई यहाँसम्म लिएर आयो भने यो चाहिँ व्यक्तिगत स्वार्थ, पार्टीगत स्वार्थ, गुटगत स्वार्थभन्दा माथि उठेर अझै पनि मतलब के भन्दाखेरि त्यो संवाद समितिमा अहिले मात्रै पनि हामी संवाद समितिमा फेरि जो मसौदा आएको थियो त्यो मसौदालाई संवाद समितिमा फिर्ता दिने भन्ने मोटामोटी सहमति भएको छ। त्यसका आधारमा त्यसले प्रश्नावली तयार गर्छ र राजनीतिक दलहरू सहमतिमा आउँछन् र माघ 8 गते सहमतिको एउटा दस्तावेज हामी जनताको सामु दिन सक्छौँ भन्नेमा म पूर्ण आशावादी नै छु अहिले पनि।
अब एकातिर चाहिँ सत्ता पक्षले एउटा प्रस्ताव ल्याएको छ, अब तपाईँहरूको चाहिँ मोर्चाले चाहिँ एउटा खालको प्रस्ताव ल्याएको छ।
हजुर हजुर हजुर।
यो दुईटा प्रस्ताव बीचमा त एक खालको मत भिन्नता, जस्तै प्रदेशकै विषयमा कुरा गरौँ, तपाईँहरू 10 प्रदेशको एउटा प्रस्ताव ल्याउनु भएको छ, उता 7 प्रदेश छ। यो 7 र 10मा चाहिँ 10बाट 7मा आउँदा आकाश खस्ने, 7बाट 10मा जाँदा आकाश खस्ने हो कि यो जुवाको लडाइँ हो कि के हो यो?
होइन होइन, 7 होइन, यो जुवाको लडाइँभन्दा पनि हामीले के भन्दाखेरि जुन 7 प्रदेशको अवधारणा आयो, अघिल्लो संविधान सभाले जुन काम गरेको थियो त्यसलाई हामीले स्वामित्व ग्रहण गऱ्यौँ। स्वामित्व ग्रहणमा एउटा आयोगले संवैधानिक उच्चस्तरीय आयोगले के गर्यो भन्दाखेरि 10 प्रदेशको अवधारणा ल्यायो, समितिले 15 प्रदेशको अवधारणा लिएर आयो, 14 प्रदेशको। र हामीले के भन्दा त्यो ग्रहण गरिसकेपछि त 7 प्रदेश कौन चोर झ्यालबाट लिएर आउनुभयो उहाँहरूले। जब त्यसको स्वामित्व ग्रहण गरिसकेपछि त कि 10 र 14को बिचको बाटो आउनु पर्थ्यो नि। हामी प्रदेश सङ्घीय प्रदेश भने यति उति भन्ने विवाद होइन। मुख्य विवाद के हो भने अहिले जनतालाई जाने यो केन्द्रित राज्य सत्ताले जसरी उत्पीडनमा पारेका जनताहरूलाई अधिकारको सुनिश्चितता र शासनमा जनताको सहभागिता कसरी ल्याउने भन्ने विषयमा यो चाहिने 7 बुँदे र 9 बुँदे र 7 प्रदेशले के गरेको छ भने यथास्थितिवादको अङ्गीकार गर्यो, यसले प्रत्यक्ष निर्वाचन प्रणाली अपनायो, समावेशी समानुपातिकलाई खायो। अनि त्यसपछि यो 7 त कौन चोर दुलार ल्याउनु भयो, झ्यालबाट घुसाउनु भयो, बहस त त्यहाँबाट सुरु हुनु पर्थ्यो कि त आयोगले दिएको प्रतिवेदन 10 प्रदेशका आधारमा ल 10 प्रदेशमा जाउँ भन्नु पर्थ्यो, कि त समितिको 14 र 10को बिचमा कम्प्रोमाइज गरौँ भन्नु पर्थ्यो। हाम्रो प्रदेश 5 7 2 3 को बिचमा होइन, हामीले जनतालाई जुन आन्दोलनबाट प्राप्त अधिकार, जनयुद्ध, जनआन्दोलन, मधेस आन्दोलन, थारुवट आन्दोलन, जाति जनजाति आन्दोलन, किराँत आन्दोलन लगायत आन्दोलनले जो चाहिने म्यान्डेट दिएर सरकारले जो सम्झौता गरेको थियो त्यसलाई संविधानमा संस्थागत गरिदिउँ र जनताका अधिकारलाई सुनिश्चित गरौँ। त्यो संविधानमा हरेक मुस्लिम, मधेसी, मजदुर, किसान, दलित, महिला सबैले ए मेरो पक्षको संविधान बन्यो, अपनत्व स्वीकार गर्ने खालको संविधान दिउँ भन्ने मात्रै हाम्रो विवाद हो। तर उहाँहरूले त्यसलाई वञ्चित गरेर यथास्थितिवादमै सङ्घीयता दिने, अधिकार केन्द्रमा राख्ने। अहिले तपाईँको सिंहदरबारको जो अधिकार हो जनताभित्र पस्न पाउँदैन त्यहाँ, हेर्नुहोस्। अब त्यो चाहिने त्यो जनताले आफ्नो चेहरा देख्न पाउँदैन। त्यसकारण यो आन्दोलन किन भयो त भन्दाखेरि जनतालाई अधिकारबाट वञ्चित पारियो, सुशासनको ठाउँमा कुशासनको व्यवस्था गरियो। त्यसकारण यी सबै चिजहरू, न्याय प्रणाली, निर्वाचन प्रणाली अनि राज्यको पुनर्संरचना हिजो पनि थियो नि, 14 अञ्चल, 75 जिल्ला, 5 विकास क्षेत्र थियो, यसले गर्न सकेन। त्यसकारण 21औँ शताब्दीको नयाँ लोकतन्त्रको अवधारणा अनुसारको राज्यको पुनर्संरचना गरौँ, जात जाति वर्ग क्षेत्र लिङ्गलाई अधिकार सम्पन्न गरौँ, तिनका हातमा अधिकार दिउँ, सबैले आफ्नो अपनत्व स्वीकार गर्ने संविधान दिउँ, यसमा कन्जुसाइ नगरौँ। तपाईँहरूले चाहिने मतलब के भन्दाखेरि जतिसुकै यथास्थितिवादको वकालत गरे पनि एक दिन मतलब त्यो चाहिने गलत चिन्तन, गलत सोच र अग्रगामी सोचले विजयी हुनेछ र जनताको पक्षको संविधानको लागि जनताले आवाज उठाउन छोड्ने छैनन्। आज चाहिने बहुमतीय सिस्टमबाट जसरी संविधान जारी गर्छु भन्नुभएको छ, उहाँहरू सक्नुहुन्न, डराउनुहुन्छ, त्यो घुर्काउने मात्रै हो। तर चाहिने मतलब के भन्दाखेरि सकिन्छ कि कतै चाहिने बहुमतको दममा देखाएर सकिन्छ कि चाहिने भन्ने मात्रै हो। तर संविधान सभामा सबै संविधान सभाका सदस्यहरू स्वतन्त्र छन्, पार्टीको हुइप जारी हुन्न त्यहाँ। त्यो समावेशी समानुपातिक प्रक्रियाबाट जो जो काङ्ग्रेस एमालेमा आउनुभएको छ उहाँहरूले उहाँलाई छाप दिनुहुन्न, उहाँहरूले हाम्रो पक्षमै दिनुहुन्छ र हामीले त्यहाँ छलफल पनि गरेका छौँ। त्यसकारण उहाँहरू डराउनुहुन्छ, एकातिर डराउने अर्कोतिर चाहिने घुर्काउने जुन पर्व पद्धति हो यो चाहिने मतलब के भन्दाखेरि जनतालाई र यो पार्टी बिचलाई फुटाउने र अनि शासन गर्ने जुन पुरानो शैली हो, फुटाउ अनि शासन गर भन्ने पुरानो शैली हो, त्यो पुरानो शैलीबाट उहाँहरू मुक्त हुनुहुन्छ भन्ने म आशावादी जो छु। त्यसकारण उहाँहरू यो सहमति, सहकार्य, सहअस्तित्व र जनताको पक्षको संविधानको लागि बाधक बन्नुहुन्न अहिलेको सत्ता गठबन्धन भन्ने मलाई विश्वास चाहिँ छ।
तर बाहिर जो कुरा आएको छ, यो जुन विवाद समाधानका लागि टेबलमा दलहरूबीच छलफल हुन्छ, तर छलफल कता केन्द्रित हुन्छ भने संविधान जारी भइसके पछाडिको शक्ति बाँडफाँडमा को प्रधानमन्त्री हुने, को राष्ट्रपति हुने या को सभामुख हुने या को कुनै अमुक शक्ति केन्द्रमा चाहिँ जाने, यो विवाद केन्द्रित भएको छ।
हजुर हजुर। होइन
त्यो भागबन्डा मिल्ने बित्तिकै संविधान बन्छ भन्ने खालका विश्लेषण आइरहन्छन्।
होइन, विश्लेषणहरू त होइन, विश्लेषणहरू अनेक आउँछन्, तर मुख्य समस्या भनेको उहाँहरू यथास्थितिवादबाट माथि निस्किन सक्नु भएको छैन।
के हो त्यो यथार्थ चाहिँ?
हामी अग्रगमनको पक्षमा लडिराखेका छौँ र अहिले पनि यी वार्ता संवादमा कसले के भन्यो भन्ने कुरो त मिडियामा प्रशस्त आइरहेको छ, मैले कसैको नाम लिन चाहन्न। सम्मभरि मधेस भन्ने अहिले जाने मतलब के भन्दा दलित, मधेस, मुस्लिम, मजदुर, किसानको पक्षमा नै हो हामीले गर्नुपर्ने। त्यसकारण जाने मतलब कुन राजनीतिक दलका कुन नेताले के भन्नुभयो भन्ने बारेमा म टिप्पणी गर्न चाहन्न। र मिडियामा बाहिर प्रशस्त आइरहेको छ, ठाउँ ठाउँमा चाहिने आगो बलिसकेको छ। त्यसकारण जाने उहाँ यो समयमै मतलब के भन्दाखेरि राष्ट्र जनताले जो खोजेको छ समय सापेक्ष हामी बदलिएर अग्रगमनको पक्षमा चाहिँ जान जरुरी हुन्छ। यो नेतृत्वले त्यो दिशातिर लाग्नेछ भन्नेमा म अघि पनि भने आशावादी छु र उहाँहरूले त्यो गर्नुहुनेछ। अहिले हिजोसम्म त मतलब के भन्दा संवाद समितिलाई फिर्ता नबनाउने नदिने भन्ने थियो र अहिले मात्रै अब संवाद समितिलाई फेरि फिर्ता दिने भनेर आज बोल्ने क्रम सकिएर मात्रै म यहाँ आएको हुँ। अब फेरि आधा घन्टापछि संविधान सभाको बैठक फेरि सुरु हुँदैछ र त्यहाँ पनि जानुपर्नेछ। त्यसकारण चाहिँ यो संवाद समिति, संवाद तथा सहमति समिति भन्ने किन बनाउनु जरुरी पर्यो त? राजनैतिक संवाद तथा सहमति समिति यो त्यति बेलासम्म रहनेछ जबसम्म राष्ट्रपतिले घोषणा यो संविधानको गर्दैन तबसम्म यो संवाद समिति कायम रहन्छ, सहमति समिति कायम रहन्छ। त्यही देखेर नै राजनीतिक संवाद तथा सहमति समिति भन्ने संविधान सभाले बनाएको हो। यहाँ बिचमा जाने कुरा काटेर यसको काम सकियो, यसले गर्न सकेन, ऊ गर्न सकेन भन्दा त्यहाँ त दिग्गज नेताहरू छन्। दिग्गज नेताहरू कुन कुन कति बैठकमा गए, गएर के भनेर उठे भन्ने बारे त हिजो अस्तिकै कुरा जाने त तपाईँहरूलाई थाहा छ, मलाई भन्दा बढी मैले त्यहाँतिर टिप्पणी गर्न चाहन्न। तैपनि हामीले एकअर्कालाई आलोचना गर्ने भन्दा पनि अनेकताभित्रको एकता पैदा गरेर हामी विभिन्न राजनीतिक दलका विभिन्न सोचहरू छन्, विभिन्न विचारहरू छन्, त्यो अनेकताभित्रको एकता पैदा गरेर समावेशी समानुपातिक लोकतन्त्रको पक्षमा संविधान निर्माण गर्ने र उपेक्षित क्षेत्र वर्ग जातिको भूगोलको पक्षमा हामीले संविधान निर्माण गर्न जरुरी छ। त्यसैले चाहिँ अझै पनि मतलब सबैको सद्बुद्धि राम्रैसित पलाओस्। हामी बहस छलफल जति गरे पनि देश र जनताभन्दा हामी व्यक्तिगत स्वार्थमा हामी लाग्नु हुँदैन र अझै पनि हाम्रा नेताहरू त्यो सोचबाट बाहिर हुनुहुनेछ र अन्य दलका नेताहरू पनि राष्ट्र र जनताप्रति इमान्दारी बनेर यो चाहिँ यथास्थिति सोचभन्दा माथि उठेर अहिलेको वर्तमान चाहिँ परिस्थितिको मूल्याङ्कनका आधारमा, ठोस परिस्थितिको ठोस विश्लेषणका आधारमा लाग्नुहुनेछ। किन जनताहरूले आन्दोलन गरे हो, हामीले मतलब बहुमतीय प्रक्रियाबाट गए पनि राजा महाराजाहरूले दिने यस्ता संविधान दियौँ भने फेरि पनि मतलब त्यो संविधान सभाभित्र पनि संविधान त्यो चाहिँ संविधान जल्छ। त्यसकारण हामीले के भनेका छौँ भने सहमतिको आधारमा, सहमति बेगर अर्को विकल्प छैन। त्यसकारण सहमतिकै आधारमा सबै जनताले, मजदुर, किसान, महिला, दलित, मुस्लिम सबैले अपनत्व स्वीकार गर्ने मेरो संविधान यस संविधान सभाले बनायो भन्ने खालको हामीले दिन जरुरी हुन्छ र जनताले त्यही भनेर पठाएका हुन्। त्यसकारण जनताको अधिकारमा कतै पनि कोही खेलवाड गर्न लाग्यो, त्यहाँ जाने यथास्थितिवाद हाबी भयो र त्यसले जाने यो गर्न थाल्यो भने हामीले अनेक जनताको पक्षको, राष्ट्रको पक्षको, अग्रगमनको पक्षमा हामी सधैँ आवाज उठाउँछौँ र हामी त्यो परिस्थिति सिर्जना भयो भने हामीले आफ्नो बलिदानलाई पनि चाहिने दिन पछाडि पर्दैनौँ। त्यसकारण हामी हाम्रो स्वार्थ भन्नु राष्ट्र र जनताको स्वार्थको लागि हो, मेरो पनि त्यही हो र हाम्रो दलको पनि त्यही हो। त्यसकारण हामी यही पक्षमा उहाँहरूसँग पनि पटक पटक चाहिने छलफल गरेका छौँ। हो साँच्चै भन्ने हो भने त पहिलो वार्ता भङ्ग किन भयो, दोस्रो वार्ता भङ्ग किन भयो? त्यति बेला उहाँहरू सरकारमा हुनुहुन्थ्यो। संविधान सभाबाट संविधान निर्माण गर्न हुँदैन, त्यहाँ जनताका प्रतिनिधिहरू आउँछन् भन्ने कारणले पहिलो वार्ता दोस्रो वार्ता भङ्ग भयो। त्यसकारण चाहिँ नि उहाँहरूले पनि बेलैमा सोच्नुहुनेछ, प्रतिगमन आधा सचियो, अब चाहिँ राजा पनि सचियो भनेर चाहिँ जसरी भन्नुभयो थियो फेरि त्यता नफर्किनुहोस्, अग्रगमनको दिशामा आउनुहोस् भन्ने मैले उहाँहरूलाई शुभकामना दिन चाहन्छु। र त्यहाँभित्र पनि राम्रा इमान्दार नेताहरू हुनुहुन्छ, उहाँहरूको बिचमा पनि हामीले क्रस छलफल बहस गरेका छौँ। त्यसैले उहाँहरूले पनि नेताहरूलाई घचघचाइरहनु भएको छ। यो देशलाई अग्रगमनको दिशामा, औद्योगिक क्रान्तिको दिशामा, समुद्र राष्ट्र निर्माण गर्नेको दिशामा अगाडि बढ्नुहुन्छ भन्ने मलाई चाहिँ पूर्ण विश्वास पनि छ।
हस्, यहाँलाई धन्यवाद।
ल धन्यवाद।
दर्शकवृन्द, हामीसँग हुनुहुन्थ्यो एकीकृत नेकपा माओवादीका नेता एवं सभासद भक्तिप्रसाद पाण्डे। खास गरी संविधान निर्माणको प्रक्रिया माघ 8मा साँच्चैकै मुलुकले संविधान पाउँछ कि पाउँदैन, यिनी विषयमा केन्द्रित रहेर कुराकानी गऱ्यौँ। सगरमाथा विशेषबाट मलाई पनि बिदा दिनुहोस्। नमस्कार।
सगरमाथा टेलिभिजन, तपाईको तेस्रो आँखा।